हाम्रो बाबाजीले हातमा सेवा भनेको स्यालले नमस्कार गरे जस्तो भने हो, त्यसलाई साष्टाङ्ग दण्डवत सेवा भन्छ। अब यहाँ आजका प्रमुख अतिथिज्यू, यस सभाका सभाध्यक्षज्यू र देशमा रहनुभएका हाम्रा आदरणीय प्रबुद्ध विद्वान वर्ग, जातीय समुदायका प्रतिनिधि पनि सल्लाह त दिनै पर्यो। अब पहिलो कुरा, हाम्रा भित्री प्रमुख भित्री सुम्निमा पारुहाङ भन्छौँ। बाहिरहरूले निनिरेङमा आफ्नो भाषामा प्रमुख हाम्रा आराध्य देव छन्। त्यस्तै सुम्निमा पारुहाङले हामीलाई जोस, जागर, साहस, आयु, शक्ति, बुद्धि, विवेक दिउन् भनेर म प्रार्थना गर्दछु। सल्लाहकार म वरिष्ठ हो नि, वरिष्ठ मान्छु उहाँलाई। इन्द्र कुलुङज्यू जो विद्वान हुनुहुन्छ, लेखक हुनुहुन्छ र कुलुङको एउटा महास्तम्भ चाहिँ अहिले हस्पिटलाइज भएर डायलिसिस गरिराख्नु भएको छ। उहाँको स्वास्थ्य यथाशीघ्र स्वास्थ्य लाभ होस् भनेर यस किराँत महासङ्घको मञ्चबाट अब हामी ठुलो नगरौँ, जतिजना भए पनि जे भए पनि हाम्रा प्रतिनिधिहरूलाई डाकौँ र सानो एउटा कोठामा अधिवेशन गरौँ भन्ने सल्लाह। कुरो नउठेको होइन, अलिक धुमधाम गरौँ, नाचगान पनि गरौँ, जनसङ्ख्या पनि देखाउँ भन्ने कुरा नउठेको होइन, उठेको हो। एउटा जातिको मात्रै भेलामा यो एसआर क्याटरिङमा अट्दैन। हामीले धेरै कार्यक्रम धेरै हाम्रो जाति समुदायहरूको गरेका छौँ, तर आज हामी थोरै भए पनि हाम्रो नियम कानुन नेपाल सरकारको कानुन मान्नेछौँ हामी। त्यसले अधिवेशन त गर्नै पर्ने भयो। जसरी पनि पुरानो गलिसकेका हुन्छ र नयाँ नयाँ जोस जागर भएका, बुद्धि विवेक भएका, स्फूर्ति साथले काम गर्ने मित्रहरूलाई अब नयाँ कार्य समिति बनाइदिउँ र हामी अगाडि बढौँ भन्ने सल्लाहले यो गरिया हो। आदरणीय प्रतिनिधि प्रवेशकज्यूहरू र सबै मञ्चमा रहनुभएका आसीन मित्रगण, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। र अब यहाँ कुरा उठ्यो, धेरै पहिचानका कुराहरू पनि उठे। पहिचान चाहिँ के रहेछ अनि भन्नाले हाम्रो छोटकरीमा भन्दाखेरि हामी हाम्रो राज्य पहिचान सहितको राज्य चाहियो हामीलाई, अरूले दिँदैनन् हामीलाई। हामी हाम्रो प्रतिनिधिहरूलाई चाँडोभन्दा चाँडो चाहिँ स्थानीय सरकारमा पुर्याउने, तर हामी निर्णय गर्दैनौँ यहाँ फलाना पार्टीलाई भोट दिने भनेर चाहिँ। त्यसैले हामी पहिचान भनेको माटो हो। मान्छेको बेग्लै छ, मेरो बेग्लै छ वातावरण। त्यसैले दुईटा थरी भयो, थरीमा चाहिँ जाति नै भयो। र हामीले यो कुरा गर्छौँ, कसले दियो त यो राइट? राइट त पृथ्वीनारायण सरले दिए हो। त्यो के हो? पगरी मात्रै हो। त्यसको भाषा छ? छैन। भूमि छ? छैन। संस्कार संस्कृति छ? छैन। अनि त्यो जाति भयो। थोरैमा पुग्छ त्यो, चार पाँचवटा छ कुराहरू। अनि कहाँ गएको? किराँत महासङ्घको अधिवेशनमा गएको। भाइ बहिनीले जान्नुपर्ने किराँत महासङ्घ भनेको के हो, किराँती भनेको के हो? किराँती भनेको महाजाति हो। त्यो जातिभित्र पनि विभिन्न जातिहरू छन्।
यी जातिहरूमा बाहेक गुरुङ थुलुङ अब तराईतिर पनि छ, गाली मात्रै गर्छन्। यो किराँत महासङ्घले गर्दा पहिचानको कुरा गर्यो, अब जातिहरू सबै फुटाए, लौ मारो मारो भनेर उनीहरू हाई गुहार गरिराखेका हुन्छन्। भनेपछि अब हाम्रो घलेजी आउनुभएको छ यहाँ, हाम्रो वकिल साहब, उहाँलाई पनि हामीले नै प्रेरणा दिएको हौँ। उहाँलाई डाक्यौँ किराँत महासङ्घमा, छलफल गऱ्यौँ, उहाँ जानुभयो, गुरुङ 6 टुक्रा भयो। त्यो टुक्रा हुनु भनेको नेपाल सरकारमा जागिर खानेलाई राजनीति गर्नलाई चाहिँ अप्ठ्यारो होला। अब घले भनेको त हाम्रो राजा, कहाँ राजाले यसो गर्नुहुन्छ, हामीले सबले मान्ने भनेर पत्र पत्रिका थुप्रो लेखे। त्यस्तै हाम्रो किराँतीहरूमा धेरै गाली खायौँ हामीले, तर यो यस्तो चल्दो बल्दो हामी मान्छे मात्रै जातीय संस्था होइन, त्यति बुझिराख्नु। त्यो चाहिँ पार्टीको भातृ संस्थान मात्रै हो। एमाले, काङ्ग्रेस, माओवादी उनीहरू झगडा गर्छन्, खान्छन्। आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान पनि भातृ संस्थाको जागिर खाने ठाउँ मात्र हो, तिनीहरू जाति होइन। उनीहरूको विधानमा के छ? हिन्दू वर्णाश्रम भएका जातिहरू मात्रै यो आदिवासी राष्ट्रिय उत्थान प्रतिष्ठानका सदस्य हुनेछन् भने सबै हिन्दूले खाइरहेछन् त्यहाँ। नेवार हिन्दू, गुरुङ हिन्दू, शेर्पा पनि माने पेपेउ हिन्दूले बनाइसक्यो, तिनीहरूको शेर्पा किराँती हुन्। भनेपछि यसरी हामी हाम्रो अधिकार, कोसँग अधिकार छ जोडिया? मानव अधिकारसँग जोडिया छ। अघि मित्रले भन्नुभयो अन्तर्राष्ट्रिय कानुनसँग जोडिया छ। हामी मानव अधिकारको लागि हामी लड्छौँ, हामी पहिचान हाम्रो लिन खोज्छौँ। अब यहाँ खाजा खाने बेला नि भइसकेछ। म धेरै खेप बोले पनि हो, बोल्नु पाएपछि धेरै बोल्छु फेरि यो बकवास, तर यो बकवासले पनि अलिअलि काम चाहिँ गर्दो रहेछ। सल्लाहकारको सल्लाह नै हो, अरू कुरो त होइन। तैपनि अब आउने हाम्रा मित्रहरू छन्, यो भाषण गरेर त सिद्धिँदैन यो। अब हामीले चाहिँ यहाँ छैटौँ राष्ट्रिय सम्मेलन लेखिसक्यौँ। अब यो म चाहिँ म्याथमेटिक्समा अलिक कमजोर छु, यो पाँचौँ हुनुपर्ने हो जस्तो लाग्छ मलाई। प्रथममा लोकेन्द्र जेरो भए, दोस्रो र तेस्रोमा म भएँ, चौथोमा चन्द्रसिंहजी अध्यक्ष हुनुभयो। अब सल्लाहकारले सल्लाह दिनुपर्ने, यहाँ छैटौँ भयो, किनभने यो लेखेपछि मात्रै छैटौँ देखियो। अब बुढेसकाल लाग्यो, फोनमा झुन्डिराख्नु पनि अल्छी लाग्ने भयो, उहाँहरूले फोनमा त राख्नु। यदि छैटौँ रहेछ भने ठिकै छ, अर्को बेला सातौँ बनाउला, अझ आठौँ नै भन्दा पनि के बिग्रिन्छ र। तर अलिकति हामी आदिवासीहरूले सचेत किसिमले काम गर्नुपर्छ। मैले भनेपछि जे पनि हुन्छ, मैले गरेपछि जे पनि गर्नुपर्छ, मैले भने चाहिँ सबले सुन। त्याग्यौँ भने आदिवासी किराँत महासङ्घ हामी हल्लाउन नसकौँला, तर हाम्रो विचार, हाम्रो नीति, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो संस्कार आफै लड्छ हेर्नुहोस्। त्यसैले हामी आफूले आफैलाई हीनताबोधबाट माथि निकाल्नुपर्छ। हामीले त केही पो गर्न सकेनौँ। हाम्रै कार्य समिति बस्नेले धेरै त्यसो भने मलाई। त्यसैले जति हामीलाई गाली गर्छ, जति आलोचना गर्छ, त्यति हामी बलियो हुन्छौँ। आलोचना चाहिँ थप्न सक्नुपर्छ हामी, अनि अगाडि हामी बढ्नुपर्छ। हाम्रा तन्त्र मन्त्र भनेकै हाम्रा पुर्खाको संस्कार संस्कृति हुन्, भूमि हो, उसकोले गरेका इतिहास खोज्नु छ। हामीले इतिहास लेख्न अझ बाँकी छ, लेखिँदैछ, लेख्दैछौँ, मुन्दुमहरू छापिँदैछन् बक्का बल्ली। त्यसैले आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानमा गएर मैले के भने, नडगमगिने, आफ्नो नीति विचारमा अगाडि सधैँ बढिराख्ने, सोच्ने र आफ्ना एकैचोटि सकिँदैन, 10 चोटि 15 चोटि पनि कुरा गरिराख्ने। ल एकताल मानेन अब छोड्यो, हार्यो हामी भन्ने होइन, बिस्तारै यो उन्नति हुन्छ र हाम्रो बढिरहेको छ। एउटा जातिले गर्न सकेन भने अर्को जातिले पनि गर्छ। त्यसको उदाहरण बाइङले, बाइङ समुदायले इङ्ल्यान्डमा भातृ संस्थान खोल्यो, त्यसले गर्दा यहाँको अध्यक्ष गएको यसभन्दा कुटाइ खाएर आयो। हेर्नु, यहाँ चिन्थ्यो, त्यहाँ फन्ड लिएर यिनीहरूले भने यसरी एउटा कि एउटा जातिले गरे पनि ठुलो काम हुन्छ। बान्ताङले गर्न सकेन नि कुलुङले। आदिवासी किराँतको कुरा गरिराख्नु यत्रो धेरै भइसक्यो, अब बनाइसक्यो। अब हाम्रो हेर्नु छ हामीले, अहिले नै बधाई त दियौँ हामीले, तर काम गर्न सक्नुहुन्छ सक्नुहुन्न। आदिवासीहरू धेरैले जितेका छन् अहिले। यो किराँत महासङ्घको उपलब्धि हो। कुलुङले नेवारलाई जिताउनु गएको छ यहाँबाट चुनावका लागि भनेपछि किन गएको त कुलुङ बिना काममा? कसलाई जिताउन? मेवाहाङलाई। कसले खर्च दियो? आफ्नो फल। तर बुढो मान्छे भनेर आदर पनि गर्छन् साथीहरूले, त्यसैले वरिष्ठ सल्लाहकार पनि भन्छन्। मन्त्रालयतिर गयो भने केस फुले देखेपछि मन्त्रीले के भन्छ? दाई भन्छ। हेर्नुहोस्, दाई भनेपछि त्यसलाई पेल्न सकियो त भाइ त भयो नि, अनि कुरो गर्ने सजिलो हुँदो रहेछ। त्यसैले कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्ने उखान हाम्रा पुर्खाले चाहिँ भनेका होइनन्। त्यसैले अब यो महाधिवेशन चाहिँ नि हामीले दुःख सुख हर्ष उल्लासका साथ गर्न पाइएन, दुःखका साथ हामी हाम्रो अधिवेशन पूर्ण गर्न गइरहेका छौँ। त्यसको लागि हामीलाई पनि चिन्ता लागेकै हो, लागेको छ। र यति भन्दै अब अर्को अधिवेशनसम्म पनि अब म त सल्लाहकार।